ल चिया खाने होइन हामी? चिया ब्रेक। चिया ब्रेक, चिया ब्रेक। ल चिया खाउँ न।
खाइदिउँ खाइदिउँ।
30 वर्ष अगाडिको के थियो त एक्सपिरियन्स फर्स्ट टाइम गर्दाखेरि?
स्टुडियो
म थिइनँ। के थियो फर्स्ट कन्सर्टको एक्सपिरियन्स?
ए हामी चाहिँ के गरेको
हामीले लाइभ कसरी गरेका थियौँ भने मलाई जहाँसम्म लाग्छ म बाँसुरी प्र्याक्टिस गरेँ, पहिला मजाले प्र्याक्टिस गरेँ, प्र्याक्टिस त्यहाँ गऱ्यो।
हामी पहिला प्र्याक्टिस गऱ्यो, तैँले चाहिँ टुङ्ना बजाएको थिएन क्या?
थिएन यहाँ। म त हेर्न आउने, चिया खान आउने।
चिया बिहान बिहान चिया खाउँ।
यसलाई बिहान बिहानै उठाएर ल्याउने हो, घरमा फोन गर्ने, उठिस् भने उठ्छु उठ्छु भन्छ, त्यहाँ गएर 3 चोटि त फोन गर्नु पर्थ्यो यसलाई हरेक दिन।
कति कति दिन प्र्याक्टिस गरेँ?
हामीले
त्यति बेला त कहाँ अनि एन्टायर एल्बम हामीले अनि 20 घन्टामा सकाएको हो नि त। अनि
पहिला त हाम्रो सेटअप एकदम सानो थियो नि त।
सेटअप छ
जसमा रेकर्डिङ पहिला चाहिँ रसिल दाई, म, राजु दाई तिनजनाले, पहिला तिनजनाले मात्रै बजाएको थियो।
तिनजनाले बजाउने
अलिकति कर्नर कर्नरमा आउँछ हाम्रो लिल दाईको स्टुडियोमा।
होइन, म पनि थिएँ,
चारजना होइन,
एड अनि एड
म पनि थिएँ,
पछि पछि एड गर्नुभयो जस्तो
गर्ने हो पछि
होइन होइन, अँ
चारजनाले गरे त।
मलाई याद भएन।
छिकछिक मात्रै नराखेको हो
मात्रै पछि
ए त्यसले डिस्टर्ब गर्छ भने पहिला चारजना हामी कर्नर कर्नरमा बसेर चारजनाले रेकर्डिङ गऱ्यो। अनि त्यसपछि अनि छिकछिकहरू थप्यो, अनि पछि
त्यो क्लिक चाहिँ क्लिक चलाएको थिएन,
क्लिक चलाएको थियो, लाइभै हो।
सबै लाइन
त्यो तिमीले ट्र्याक हेऱ्यो भने फुस्केकोहरू थाहा हुन्छ। त्यो माला
त्यो बेला हाम्रो धेरै मिस्टेक्स थियो।
टाइमिङ मिलेन।
छ नि।
राम्रोसँग सुन्यो भने
हिसाबले चाहिँ डेमो रेकर्ड गर्ने भनेर चाहिँ गरे हो कि खास
डेमो नै रिलिज गरिदिएको।
लिन आयो
सबसे
होइन। खास के फर्स्ट प्रोग्राम गरेको, गरिसकेपछि चाहिँ कसो भने पैसा दिनु पऱ्यो नि त, साउन्डको पैसा दिनु होइन।
राजीलाई लिन्दालाई दिनु
त्यति बेला कति 150 रुपियाँ टिकट
कतिजना मान्छे आएको थियो?
त्यो ब्याकै थियो नि
प्याक त थियो, तर पैसा चाहिँ जम्मा 24,000 भन्दा बढी उठाएको थिएन।
हो, त्यही भएर डिजिटल गर्नुपर्छ क्या दाइ अहिले चाहिँ।
अनि पैसा पनि थिएन। अनि त्यसपछि
24,000 उठेर अनि साउन्डै तिर्न नपुग्यो।
त्यो बेला त 24,000 त बिग मनी होला नि।
भिजा पनि त एप्लाई गरेँ, अनि एप्लाई गर्न त अनि त्यो पनि त अनि भिजा पनि पाएन, पैसा
ए त्यो इन्टरनेसनल टुरको जोस पनि त थियो नि त्यहाँ।
पनि सिद्धियो।
त्यो बेला अब त्यो टिकट बेच्ने एक्सपिरियन्स के छ त? डोर टु डोर थियो कि मान्छेहरूलाई किन्ने भन्नु पर्थ्यो कि मान्छे किन्न पनि आउँथ्यो? पुस्यो प्रायः।
यो र पुसेलै
त्योभन्दा अगाडि त अझ शुक्रबार भनेर त हामीले चाहिँ हरेक महिना एउटा एउटा इभेन्ट गर्थ्यौँ।
एउटा प्रोग्राम त म पनि बजाउन आएको थिएँ।
अनि टिकट चाहिँ तेरो यस्तो लाम्चो हुन्थ्यो, स्क्रिन प्रिन्ट गर्ने, अनि सबैको चाहिँ आर्टिस्टहरूको चाहिँ प्रोफाइल तल तल राख्ने, चेकबुक जस्तो बनाउँथ्यो क्या हामीले।
म
यसपालि के गर्ने हो अब? पेमेन्ट चाहिँ कसरी गराउने?
डिजिटल सबै अब अहिले ई सेवाहरूबाट अरू अनलाइन प्लेटफर्मबाट चाहिँ किन्न मिल्ने गरेर सजिलो।
तर सजिलो है अहिले चाहिँ,
पहिला पहिला हेर्नु न, त्यो धाराको लाइन तिर्न, बिजुलीको तिर्दाखेरि दिनभरि जान्थ्यो।
पहिला टाइम पनि थियो नि त।
हो, अब अहिले
पहिला हामी त्यो दुईवटा बस चढेर प्र्याक्टिस हुन्थ्यो होइन।
फेरि नेपालीहरूको त्यो फेरि लास्टमै तिर्ने बानी हो नि।
उपन्डोलसम्म आउँदाखेरि किर्तिपुरबाट
खाइदिने
खाइदिनु
दुईवटा गाडी चढेर जस।
अस्ति तिर्यो नि ब्लु बुक रिन्यू गर्दा टन्नै तिर्यो नि फाइन।
ब्लु बुक के छ अहिले?
अब अहिले त डिजिटलै छ, घरमै आएर लिन आउँछ,
ए ब्लु बुकको चाहिँ लाइसेन्स
लिन आउँछ।
अनलाइन छ।
घरमै लिन आउँछ, ल्याइदिन्छ। सर्भिस फ्री सर्भिस छ अहिले।
सर्टेन चार्ज
चिनेको छ त्यो कोही
दाइ त्यो ई सेवाकोमा जानुहोस् न, त्यसमै लेखेको छ, थिचेपछि मान्छे तुरन्त
रिन्यू गर्नलाई?
ए त्यो लिन पो आउने हो।
लिन पनि आउँछ।
ए अस्ति देखाएको थिएँ मैले डिसी अगाडि।
लिन
तर पुरानो मोटरसाइकल त रिन्यू नगरे पनि हुन्छ होला है, अब त थन्काइदिने अब।
होइन दाइ, यो बेचिदिने कबाडीलाई, this is कुटुम्ब मोटरसाइकल भनेर।
कुटुम्ब बनाउँदाखेरिदेखिको
होइन अब त्यो अनि कम कम मिहिनेत परेको छ त्यसमा।
2-3 किस्ता त मैले तिर्नु गएको थिएँ तेरो बाइकको।
त्यो बेला त डिजिटल थिएन होला, पैसै तिर्नु।
ऊ नभ्याएर मलाई तिर्नु पठाइराख्ने क्या।
सजिलो खोज्दा खोज्दा कति सजिलो खोज्ने, जहाँ गए पनि अब आजकल त पैसा पहिला पहिला भइदियो त्यो एप नहुँदाखेरि के भन्छ, पैसा जे होस् बस्थ्यो होइन,
अन्त
होइन, अहिले पनि यस्तो हो, अहिले पनि बच्छ।
तर त्यो बानीमा हो कसरी खर्च गर्ने,
अब त्यो कसरी ट्र्याक गर्ने भन्ने कुराहरू हो।
मेरो त पैसै बच्दैन।
अब त्यो ट्र्याकिङ गर्नु पऱ्यो, अब त्यो मनी म्यानेजमेन्ट हेर्नु पऱ्यो। अब जहाँ पनि तिरातिर छ भने त अब
तर केमा खर्च गरेको छ ठ्याक्क थाहा चाहिँ हुने भयो कहाँबाट आयो।
जस्तै अब अहिले डिजिटल ट्रान्सफर गर्दाखेरि चाहिँ केमा गइरहेछ भन्ने थाहा हुन्छ। अब मेरो पहिला पहिला कम्पनीको चेक मात्रै काट्ने हुन्थ्यो, अहिले त सबै ट्र्याक हुन्छ, कसलाई कसलाई दियो, सो त्यसको प्रफिट मार्जिनदेखि सबै क्यालकुलेट त्यहीँबाट गरिदिन्छ।
ल त्यही गर्नु पर्ला, अलिकति स्टडी गर्नु पऱ्यो डिजिटली पनि है।
पर्छ।
मेरो सजिलो चाहिँ अस्ति एकचोटि त्यो म लेन क्रस भने रेड लाइटमै परेँ होइन, रेड लाइटमा परेँ।
तिमी रेड लाइटमा
अब अगाडिको दुईजना कराउँदै थियो, अब कि आफ्नो मिस्टेक भइसक्यो के कराउने होइन, टक्क दिएँ। अनि पछि चिट काटिसकेपछि उनीहरूले मेरो विचार उनीहरूले एन्ट्री गर्छ होला चिट होइन। अनि ट्याक्क इसेवामा एउटा फिचर रहेछ क्या, अनि ठ्याक्कै त्यो चिट नम्बर राख्न साथै के गर्नु ठ्याक्क सजिलो नि।
भोलिपल्ट एकचोटि पऱ्यो।
पहिला पहिला भए त अब ब्याङ्कमै जाऊ, ब्याङ्क एक ठाउँमा हुन्छ, ट्राफिक अफिस एक ठाउँ हुन्छ।
ए झ्याबै त्यही नै त्यो क्लास बस्दा दिनभरि जान्थेँ।
टाइम वेस्ट।
एकाउन्ट नम्बर लेख।
त्यही त।
भाउचर भर।
भाउचरमा अब मिस्टेक हुन्छ त्यहाँ
अब त्यो पैसा पनि होइन, अब अब कुन चाहिँ मिस्टेकको कति पैसा पनि त्यो थाहा हुँदैन नि, त्यहाँ 10 चोटि इन्क्वायरी गरेर राख्नु पऱ्यो। अनि अहिले चाहिँ ट्याक्क त्यो रिसिप्ट नम्बर हान्न साथै ल तपाईँको यति फाइन छ भन्नु हुँदो रहेछ।
अनि टप अप पनि गर्नु मिल्छ होइन?
केमा?
के कस्तो टपअप?
टपअप त नर्मल भयो नि। अब आजभोलि स्क्रैच कार्ड किन्नै पर्दैन रिचार्ज गर्न।
मोबाइलमा क्या पहिला त्यो रिचार्ज कार्ड किन्नु पर्छ नि त।
त्यही त, पहिला त 100 रुपियाँ अहिले त
आजकल त पाउँदैन नि त पसल है।
कस्तो हाँस उठेको थियो होइन, म 100 रुपियाँको रिचार्ज कार्ड किनेँ होइन, अनि उसले कोइन दियो नि त होइन, अनि मैले पठाएँ होइन, अब त ओहो 98 मात्रै होला होइन, अनि 2 रुपियाँ उसले फिर्ता दियो भने कोइन मैले भित्र राखेँ कि भाइ त्यो त मैले पठाउनुलाई पो दिएँ, अब त ब्यालेन्स 98 मात्रै आएको थियो।
ल ढिलो भयो।
ल जाउँ जाउँ जाउँ, म पनि
अब जानु पर्ला केटा हो।
भोलि भेट्ने होइन?
च्याक पैसा दियो।
किन मैले तिर्छु?
ल,
ल ल जानुपर्छ बाहिर।
ल जाउँ निस्क्यो।
सक्यो ल।
See you tomorrow केटा हो।
Oh my God,